आज चाहिँ म ब्लक प्र्याक्टिस र इन्टरलिभिङबारे चाहिँ केही लर्निङ दुईवटा स्ट्र्याटेजीहरू लाएर कसरी पढ्न सकिन्छ भनेर यो बारे डिस्कस गर्न खोज्छु। ब्लक प्र्याक्टिस भनेको चाहिँ यस्तो खाले लर्निङ टेक्निक हो जहाँ चाहिँ एउटा टपिकलाई एउटा सिङ्गल ब्लकमा पढ्ने तरिकाले लान मिल्छ। जस्तै एउटा टपिक छ, टपिक ए हामीलाई पढ्न मानौँ लाग्छ 8 घन्टा भने त्यसलाई हामीले 8 घन्टा नै छुट्याएर पुरै टपिक नभ्याएसम्म पढ्छु भनेर चाहिँ लाग्यो भने यस्तो किसिमको लर्निङ स्ट्राटेजीलाई ब्लक प्र्याक्टिस भन्छ। नसकेसम्म गर्छु भन्ने हिसाबले। यसले के के राम्रो कुराहरू गर्छन् भने एउटा टपिकमा हामी डेप्थमा जान सकियो, फोकस थिङ्किङ भयो, लर्निङ टार्गेटेड हुन्छ। तर के हुन्छ भने न्यारो रेन्जको हुन्छ टपिक लर्निङ चाहिँ। टपिक ए, टपिक बी, सी, डीहरूसँग त्यसरी कनेक्टेड छ भने त्यो कनेक्सन कहिलेकाहीँ हामीले भेटाउन सक्दैनौँ यसरी पढ्दाखेरि। अब अर्को एउटा स्पेसल टेक्निक जसलाई भनिन्छ इन्टरलिभिङ, यसबारे कुरा गरौँ। यसमा चाहिँ एउटा टपिकलाई एउटै ब्लकमा होइन कि तिन चारवटा ब्लक बनाएर पढ्ने गरिन्छ र यो चाहिँ बाहिरतिर धेरै युटिलाइज हुन्छ। जस्तै टपिक ए र टपिक बी भनेर हामीले पढ्नुपर्ने छ भने हामीले के गर्न सकिन्छ भने टपिक एलाई चाहिँ फर्स्ट पार्ट पढ्यो, अनि त्यसपछि फेरि टपिक बीको फर्स्ट पार्ट पढ्यो, अनि त्यसपछि फेरि टपिक ए को सेकेन्ड पार्ट पढ्यो, अनि फेरि टपिक बीको सेकेन्ड पार्ट पढ्यो। त्यसरी गरेर हामीले टपिक एलाई नै के गर्न मिल्छ भने दुईटा भागमा डिभाइड गरेर वा तिन चारवटा भागमा डिभाइड गरेर यसरी नै टपिक ए टपिक बी पढ्न सकिन्छ। अब यसो गर्दा चाहिँ साइन्टिफिकल्ली रिसर्चले पनि के भेटाएको छ भने यो टेक्निकबाट राम्रो नतिजा आउँछ अरे ब्लक प्र्याक्टिसभन्दा। अब जस्तै ब्लक प्र्याक्टिसमा यहाँ के गरी पढिन्छ भने नर्मल्ली यही टपिक ए र बी दुईवटा छ भने ब्लक प्र्याक्टिसमा चाहिँ टपिक ए को फर्स्ट पार्ट र सेकेन्ड पार्टै एकैचोटि पढेर भ्याउने, अनि टपिक बीको पनि फर्स्ट पार्ट र सेकेन्ड पार्ट एकैचोटि पढेर भ्याउने गर्दाखेरि यहाँ टाइमको कुरा आउँछ। टाइममा चाहिँ हामीले सबकन्सियसली इन्टरलिभिङमा टपिक एलाई पढ्न पाइरहेको हुन्छौँ र टपिक बीलाई पनि त्यसरी नै पढ्न पाइरहेको हुन्छौँ भने ब्लक प्र्याक्टिसमा यो चाहिँ देखिँदैन र यसले गर्दाखेरि केही न केही असर परिरहेको हुन्छ, भनेको इफेक्टिभनेस अलिक कम हुन्छ अरे। अब मानौँ चारवटा टपिक छ, यसलाई ठ्याक्कै इन्टरलिभिङलाई बुझ्नलाई मैले अर्को इक्जाम्पल दिएको। चारवटा टपिक छ, सबैको एस्टिमेटेड टाइम 4 our राखेको छ र यदि हामीले दिनमा पढ्ने टाइम चाहिँ 4 our each राखेका छौँ भने ब्लक प्र्याक्टिस अनुसार सिम्पली के गर्न सकिन्छ भने फर्स्ट डेमा टपिक ए, सेकेन्ड डेमा टपिक बी, थर्ड डेमा टपिक सी र फोर्थ डेमा टपिक डी पढेर सकियो पढ्न। तर अब यो इन्टरलिभिङबाट पढ्दाखेरि चाहिँ कसरी पढ्न सकिन्छ भन्दाखेरि अब यही कुराहरूलाई आधार मानेर हामीले first day, second day, third day र फोर्थ डेमा चाहिँ इच our 4 घन्टा भनेपछि first hour, second hour, third hour र फोर्थ our गरेर राख्न मिल्यो। त्यसो गर्दाखेरि फर्स्ट डेमा को सबै दिनको first hour topic A, second hour topic B अनि थर्ड सी, फोर्थ डी गरेर पढ्यो भने हामीले टपिक एलाई चाहिँ सबकन्सियसली कन्सियसली गरेर सबै गरेर 4 दिन जति पढ्छौँ रे, जबकि ब्लक प्र्याक्टिसबाट त्यो एक दिनको मात्रै पढाइ थियो टपिक ए, एक दिनको पनि 4 घन्टा। यो बिसिडी पढ्ने बेलाको टाइम पनि हाम्रो दिमागले सबकन्सियसली टपिक ए पढिरहेको हुन्छ, जसले गर्दाखेरि बिसिडीसँग पनि केही इन्टरलिङ्क हुने पार्ट छ भने त्यो कुरा पनि याद हुन्छ अरे टपिक ए को। त्यसै गरी बिसिडीमा नि हुने भयो। अब इन्टरलिभिङको एडभान्टेज के के छन् त? यो यसले डिफ्युज थिङ्किङ भनेको अलि ब्रोड खाले थिङ्किङ पनि गराउने भयो, अनि कन्सेप्चुअल ब्रोड नलेज हुन्छ, अनि केही कनेक्सनहरू मिनिङहरू हामीले पत्ता लगाउन सक्छौँ। हाम्रो दिमागले कुनै कुराको पत्ता लगाउने रेन्ज चाहिँ अझै बढ्दै जान्छ अरे ब्लक प्र्याक्टिस भन्दा पनि। अब ब्लक प्र्याक्टिस र इन्टरलिभिङमा के फरक छ त? दुइटै युज त गर्न सकिन्छ पढ्ने बेला। ब्लक प्र्याक्टिस चाहिँ कस्तो टाइममा युज गर्ने भन्दाखेरि डिप लर्निङ गर्नुपर्ने केसमा युज गर्दा राम्रो, जबकि इन्टरलिभिङ चाहिँ धेरै कुरा मेमोराइज गर्ने जस्तो पार्टमा चाहिँ युज गर्दाखेरि राम्रो देखिन्छ। अब इन्टरलिङ्कबाट चाहिँ के हुन्छ भने मेमोराइज बढी गर्नुपर्ने पार्टहरू याद गर्दा कन्फिडेन्स पनि डेभलप हुन्छ। यसका अरू एडभान्टेजहरू यो चाहिँ मेरो हिसाबले चाहिँ यो चाहिँ इन्ट्रान्स एक्जाममा बढी युज भएको थियो, प्लस टूभन्दा इन्ट्रान्समा राम्रो युज भएको थियो मलाई चाहिँ, किनभने यसले चाहिँ धेरै नलेज ब्रोड गराउने भयो अनि इन्टरलिङ्क पनि गराउने भयो थुप्रै टपिकहरूसँग आइडिया। तर यसको डिसएडभान्टेज के थियो भने टपिक स्विच गरेको गरे गर्नुपर्ने भएर अलिक अनकम्फर्टेबल फिल चाहिँ हुन्थ्यो। यी दुईवटा टेक्निकहरू बारे मैले भन्दा भन्दै यो टेक्निक नै राम्रो छ भनेर पनि भन्दिनँ, किनभने हामी आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो सिचुएसन हेरिकन त्यो लगाउन सकिन्छ। त्यसैले आफूलाई जुन सजिलो लाग्छ त्यही युज गर्दा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।